नमस्कार, क्यापिटल टप 20 मा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। संसदमा विचाराधीन विधेयकका विषयमा समिति सभापतिहरूसँग सभामुख अग्निप्रसाद सापकोटाको छलफल। हाल प्रतिनिधि सभामा 36 वटा विधेयक विचाराधीन। राष्ट्रपति विद्यादेवी भण्डारी 2 दिने राजकीय भ्रमणका लागि सोमबार बंगलादेश जाँदै। बंगलादेशका राष्ट्रपति अब्दुल हमिदको निमन्त्रणामा हुन लागेको भ्रमणले दुई मुलुकको सम्बन्धलाई थप प्रगाढ बनाउने आशा। आफूले पहिचान र अधिकारको मुद्दा नछाडेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दलित र महिलालाई विशेष अधिकार दिनको निम्ति आफूले पहल गरेको जिकिर। माओवादी त्याग गर्ने मन्त्रीहरूको संसद सदस्यता खारेज गर्ने माओवादी केन्द्रको तयारी। 1-2 दिनमै केन्द्रीय कमिटी बैठक बसी कारबाहीको औपचारिक निर्णय गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। नेकपाको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलद्वारा देशभर 1,65,000 सदस्यता थप गर्ने निर्णय। आगामी जेठमा राष्ट्रिय भेला गर्ने तयारी गरिएको अध्यक्ष रामप्रसाद सापकोटाद्वारा जानकारी। नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहको भनाई। देशलाई अस्थिरताबाट बचाउन सबै दलले निकास दिनुपर्ने भनाई। मस्तिष्कघात भई उपचाररत नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशीलाई सरकारले दिने भनेको 10 लाख रुपैयाँ सहयोग परिवारद्वारा अस्वीकार। उक्त रकम विपन्न वर्गको स्वास्थ्य उपचारमा खर्च गर्न आग्रह। कोरोना भाइरसपछि पहिलो पटक अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनमा नेपालले सहभागिता जनाउँदै South Asia's Travel and Tourism एक्सचेन्जमा भाग लिन नेपाल पर्यटन बोर्ड सहित 25 संस्था भारत जाँदै। नेपाल भेटेरिनरी एसोसिएसनमा नयाँ नेतृत्व चयन। ललितपुरको सानेपामा सम्पन्न साधारण सभाबाट डाक्टर शीतल काजी श्रेष्ठ पुनः तेस्रो पटक अध्यक्षमा निर्वाचित। भ्रामक विज्ञापनको नियन्त्रण तथा नियमन गर्न आयुर्वेद चिकित्सा विभागको आग्रह। निजी स्वास्थ्य संस्थाहरूले जडीबुटी, आयुर्वेद, प्राकृतिक चिकित्सा लगायत नाममा भ्रमात्मक विज्ञापन गरिरहेको विभागको भनाई। जातीय विभेदको जड दण्डहीनता भएको भन्दै मानवाधिकार तथा शान्ति समाजद्वारा काठमाडौँमा प्रदर्शन। दण्डहीनताको अन्त्य र सामाजिक न्यायको प्रत्याभूतिका लागि दबाव स्वरूप प्रदर्शन गरेको शान्ति समाज काठमाडौँ शाखाको भनाई। रंगहरूको पर्व होली आइतबारबाट विधिवत रूपमा सुरु। काठमाडौँको हनुमान ढोकाको वसन्तपुरमा लिङ्गो सहित रंगी बिरंगी चिर ठड्याइएसँगै यो वर्षको होली पर्व शुभारम्भ। चैत 15 गतेबाट सवारी साधनले क्षमता भन्दा बढी भार बोके कारवाही गर्ने यातायात व्यवस्था विभागको भनाई। मालवाहक सवारीले निर्देशिकामा तोकिए बमोजिम भार ओसार पसार गर्न भने पनि त्यसको विपरीत भएको विभागमा गुनासो आएको प्रवक्ता लोकनाथ भूषालद्वारा जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 77 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 106 जना संक्रमण मुक्त हुँदा मृतकको संख्या शून्यमा। कोरोना भाइरस संक्रमणबाट विदेशमा थप एक नेपालीको मृत्यु। संक्रमणका कारण हालसम्म 21 देशमा रहेका 342 जना नेपालीको निधन भएको गैर आवासीय नेपाली संघ एनआरएनए द्वारा जानकारी। कलंकीमा एक युवकको हत्या। ढुङ्गा प्रहारबाट गम्भीर घाइते युवकको शहीद मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु। हत्यामा संलग्न भएको आरोपमा 21 वर्षीय दिनेश थापा प्रहरीको नियन्त्रणमा। जंगली हात्तीको आक्रमणबाट पश्चिम चितवनमा एक महिलाको मृत्यु। सुतिरहेको समयमा जंगली हात्तीको आक्रमणबाट तिलमाया भुजेलको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाई। साताको पहिलो दिन आइतबार सुनको मूल्यमा 500 रुपैयाँले वृद्धि। छापावाला सुन प्रति तोला 87,200 रुपैयाँमा कारोबार हुँदा चाँदी प्रति तोला 1,280 रुपैयाँ कायम। निर्वाचन नजिकिँदै गर्दा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध प्रदर्शन चर्कियो। निर्वाचनको 3 दिन अघि करिब 20,000 इजरायली नागरिक प्रदर्शनमा सहभागी भएको रोइटर्सको भनाई। र नेपालको त्रिभुवन आर्मी क्लबले एएफसी कप 2021 प्लेअफको पहिलो खेल दशरथ रंगशालामा खेल्दै आर्मीले प्लेअफमा श्रीलंकाको पुलिस क्लबसँग प्रतिस्पर्धा गर्ने। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। म पूजनी बिदा हुन्छु। नमस्कार।